वनको प्रहरी नै हुनुहुन्छ।
हजुर
उहाँहरू आएर चाहिँ यो काम चाहिँ बन्द गर्ने भनेर चाहिँ हामीले नगरपालिकालाई पत्राचार गरेका थियौँ। फेरि काम सुचारू रहेछ के हो भनेर बुझ्न खोजिरहेको थियो।
हजुर।
यसरी यो पानीको लागि अब्जेक्सन वनले गरेछ भने हामी त्यो मान्नेवाला छैन। वनले त होइन तपाईँको चाहिँ प्रदेश सरकारलाई पत्राचार गर्थ्यो होला के भइराखेको छ त्यहाँ भनेर होइन। प्रदेशको योजना छ, रोक, त्यहाँ रोक्छस् भने रोक, न त तँलाई तपाईँको चाहिँ नि तेरो सामान सहित उठाउँछु, के भाषा हो?
भनेपछि
100 मिटर पुगेर अहिले चाहिँ होल ठुलो गर्दै हो।
ए अझै 100 मिटर जति लानुपर्ने छ पाइप। मेयर साहब, यो जुन कोम्बिहालमा अहिले ड्रिलिङ भइरहेछ डिप बोरिङको होइन, अब हिजो त्यहाँ प्रदेश सांसद नेताहरू पनि पुग्नु भएको थियो, सुचारू भएको थियो। फेरि आज तपाईँको भर्खर स्ट्याटस हेरियो, बिहान फेरि के वन कार्यालय आएर बन्द गरायो अरे भन्ने सुनियो।
अहिले भर्खरै के अरे त्यहाँ तल सर्च एन्ड डिस्ट्रोय सरसफाइ गरेर खैरेनीबाट आउने क्रममा त्यहाँ ड्युटीमा भएको प्रहरीहरूले जानकारी गराए।
हजुर हजुर।
अनि वन आएर फेरि रोकिस् भने रोक, नत्र तेरो सामानहरू सबै उठाएर लान्छु भनेर त्यहाँनिर हिँड्दै अरे भन्ने सुने। अनि के अरे रोक्नु हुँदैन, चालु गर्नु भनेर मैले पनि चालु गर्दै होला।
ए तपाईँ त्यहाँ फिल्डमा अस्ति हुन त जानुभएको थियो, यो वनले अवरोध गरेपछि फेरि जानुभएको छ कि छैन सर त्यता?
गएको थिएँ। वनले अवरोध गरेपछि त गएको छैन, म जान्छु, तर त्यहाँ प्रहरी डिप्लोय गरेको छु। त्यसको भोलिपल्ट के अरे प्रहरी पठाएको थिएँ मैले।
हजुर
अनि त्यस्तो छ। अब त्यही त हिजो हाम्रो माननीयज्यूहरू पनि त्यहाँ पुग्नु भएको देखेको थिएँ, राजनीतिक दलका स्थानीय नेता ज्यूहरू पनि हुनुहुन्थ्यो।
हजुर।
अब खै वनले के गरिराखेको हो है, हाम्रो डिएफओसँग पनि कुरा भएको थियो।
ए हजुर
अनि हुँदैन है, हामी त रोक्दैनौँ है भन्दै थियो मैले, केही पनि भन्नु भएन।
हजुर
यस्तो छ अब यो के अरे रुख काटिने होइन के अरे होइन, त्यहाँनिर कुनै संरचना त्यस्तो घर सर केही पनि बन्दैन। त्यो तलबाट बोरिङ गरेर त्यो चाहिँ नि एउटा सानो ऊ बन्छ। त्यस्तो रुख काटिने होइन, अब ठुलो बिगारै हुने भनेदेखि चाहिँ एउटा ऊ हुन्थ्यो र त्यो हुँदैन। र अर्को कुरा चाहिँ यो फेरि एट the and होइन, अन्तिममा आएर चाहिँ उहाँहरूले त्यो गरिराख्नु भएको छ। पहिला यताबाट पनि सुरु गरे हो नि त सेउतीमा, अनि यतापट्टि त्यो एक नम्बर के भन्छ अरे हाम्रो त्यो आइयुडिपीको त्यो यस्तो एउटा पम्प स्टेसन जुन छ, स्टेसन छ, त्यहाँदेखि सिधा यता दुई ठाउँमा गरेर यो तेस्रो हो।
हजुर। कलेक्सन च्याम्बर हजुर।
र त्यो चाहिँ सुचारू रहन्छ, त्यो वनले रोक्दैमा रोकिँदैन।
त्यही त वनको कार्यशैलीप्रति तपाईँको पहिलेदेखि नै एक खालको विमति छँदै नै थियो। अहिले प्रदेश सांसदजीहरू, राजनीतिक दलहरू पनि वनसँग चाहिँ अलिकति होइन, वनले यो गलत गरिरहेछ भन्ने तरिकाले प्रस्तुत हुनुभएको छ।
हो, अनि त्यही त अचम्म लाग्छ वनले के अरे म आफै पनि फेरि तपाईँको चाहिँ नि एकदमै ठुलो तपाईँको वृक्ष रोप्ने होइन एउटा हरित अभियन्ता हुँ। नेपालको मभन्दा ठुलो हरित अभियन्ता कोही छ जस्तो लाग्दैन होइन। म त्यसरी चाहिँ नि अब हजारौँ हजार लाखौँ करोडौँको सङ्ख्यामा बिरुवा रोपौँ भनेर लागेको मान्छे यहाँहरूले देखिराख्नै भएको छ है। हजारौँलाई बोलाएर तपाईँको चाहिँ नि 10,000 15,000 बिरुवा त हामी एकै दिनमा रोप्छौँ होइन, त्यस्तो खालको। त्यसले गर्दाखेरि अब वनको महत्त्व नबुझेको भन्ने किसिमको पनि हुँदैन होइन। तर कस्तो भने त्यो वन भनेको चाहिँ हाम्रो सम्पदा हो। सम्पदालाई चाहिँ हाम्रो आवश्यकता परिपूर्ति गर्नलाई हामीले सदुपयोग गर्न पाउनुपर्छ। र जुन इलाकामा अहिले चाहिँ नि ड्रिलिङ हुँदैछ त्यो इलाका भनेको चाहिँ धरान उपमहानगरपालिकाको क्षेत्राधिकार हो, त्यो हाम्रो जङ्गल हो होइन। त्यसले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ नि एरियाभित्र रहेको जङ्गलमा हामीले कुनै रुख नकाटी होइन, त्यस्तो चाहिँ नि वातावरणीय क्षति नगरिकन है हामीले चाहिँ नि पानी निकालेर खान पाउनुपर्छ र हामीले खान्छौँ त्यो होइन।
हजुर। हिजो डिएफओसँग कुरा गर्दा के कुरा आयो सर, किन उहाँले?
मैले यही कुराहरू राखेँ, यही कुराको
होइन, उहाँको कुरो चाहिँ किन त्यो नरोक के अरे काम रोक्नु भन्नु खोजेको रहेछ?
त्यो खै के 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 भन्दै हुनुहुन्थ्यो। अब म त्यो के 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 कागज, यो कागज कागज भन्छ, कागज म त्यति धेरै पनि गर्दिनँ, कता के कागज भन्दै हुनुहुन्थ्यो, कागज मिलाउँला पानी चाहिँ खाउन भनेर भन्दै अब मैले अब यो प्रदेशबाट गरेको हो।
तपाईँ जुन
प्रदेशको चाहिँ खानेपानी विभाग इटहरीका तपाईँको चाहिँ सरहरू धरान उपमहानगरपालिकामा आएर समन्वय गरेर पत्राचार गरेर त्यस पछाडि हामीले चाहिँ हाम्रो इन्जिनियर्स छैन प्राविधिक सपोर्ट सहित उहाँहरूको पनि प्राविधिक होइन सहित गएर हेरेर है खानेपानी व्यवस्थापन बोर्डको तपाईँको छैन इनिसिएसनमा यो चिजहरू भएको हो होइन। त्यसले गर्दाखेरि हामीलाई जानकारी छैन, कसैलाई जानकारी छैन भन्ने किसिमको होइन र यताबाट हामीले गरेका छौँ र उहाँहरूलाई पनि हामीले छैन जानकारी मलाई लाग्छ हामीले गरेका हो। अब यसरी यो पानीको लागि अब्जेक्सन वनले गर्छ भने हामी त्यो मान्नेवाला छैन, किनभने मान्छे के अरे बचाउनु पऱ्यो नि है, खानेपानीको दुःख छ। अनि त्यो दुःखलाई टार्नका लागि कतिचोटि तपाईँको चाहिँ रिक्वेस्ट गर्दा गर्दा हो होइन, यो प्रदेशबाट जुन अहिले जुन आएको छ यसको लागि त तपाईँको चुनाव जितेदेखि प्रदेश सरकार सङ्घ कति धाएँ धाएँ नि मैले तपाईँलाई थाहा छँदैछ है, कति पत्र त मैले फेसबुकमा सार्वजनिक पनि गरेको छु र उहाँहरूले चाहिँ एउटा अभिभावकत्व महसुस गरेर है धरानलाई सहयोग गर्नुभयो। प्रदेश सरकारलाई म धन्यवाद दिन चाहन्छु र माननीयज्यूहरूले पनि सकारात्मक भूमिका खेलिदिनु भएको छ यसमा होइन। यो सबैको एउटा चाहिँ जोडबलले, सबैको सहयोग र सबैको निवेदन होइन, सबैको चाहिँ समन्वयले यो कुरा भइराखेको छ र हामी त अत्यन्तै खुसी छौँ यसमा चाहिँ नि होइन। अब हाम्रो खानेपानीको माग बढ्दो, अब बढ्दो मागलाई आपूर्ति गर्नका लागि त अन्य संरचनाहरू पनि थपिनुपर्छ। अब कोसीको पानी ल्याउने भन्ने ठेकाको कुराहरू पनि हामीले पनि गरिराखेका छौँ। सम्भवतः यसपालि काम सुरु हुनुपर्ने हो होइन, यो छ। र माननीयहरूलाई मैले भनिरहेको छु, अब म त यहाँ नगरको हो होइन, प्रदेशको हाम्रो माननीयहरू हुनुहुन्छ, जनप्रतिनिधि नै हो हामी सबैजना होइन, सङ्घको पनि हुनुहुन्छ। र अशोक दाईलाई पनि भनिरहेको छु बारम्बार, उहाँले पनि त्यहाँनिर ताकेता त गर्नु पऱ्यो नि त। यहाँबाट मैले चाहिँ खालि होइन अब गाडी चढेर प्लेन चढेर उता होटेलमा बसिवरी ताकेता गरिरहनु भन्दा उहाँहरू त त्यहीँ हुनुहुन्छ होइन, उहाँहरूको काम हो नि होइन। अब प्रदेशमा चाहिँ तपाईँको बोल्ने काम त प्रदेशको माननीयको हो, सङ्घमा बोल्ने काम त सङ्घको माननीयको हो। खालि मेयरै कुदिहिँड्नुपर्छ भन्ने खालको त्यो मान्यता पनि राख्नु हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूले अब अहिले जुन प्रदेश माननीयज्यूहरूले जुन भूमिका खेलिराख्नु भएको छ यसमा, उहाँहरू होइन तल जङ्गलमा पनि गइराखेको देख्छु होइन, यी चिजहरू उहाँहरूले गरिराख्नु भएको छ। सङ्घको माननीयले पनि गर्नु पर्यो होइन, त्यो दुई तिनवटा वेल मात्रै थपेर त हुँदैन फेरि होइन। अनि अरू पनि अब सहर यत्रो ठुलो सहर छ होइन, अब अहिले त यो खोलाखोलीको तिरतार गरेर सबैतिर चाहिँ नि अब परिपूर्ति गराइरहेको छु मैले होइन। अब अहिले हामीले चाहिँ नि खोलाको नलिएको भए है, खोलाखोलीको सङ्लो पानी त्यहाँ हामी चौकीदार राख्छौँ है, धमिलो हुने बित्तिकै काटिन्छ, सङ्लो चाहिँ वितरण गरिरहेको छौँ। अब त्यो नगरेको भए अब हिजो अस्ति ऊ थियो नि के अरे लाइन गयो नि होइन, उता कहाँ के पड्क्यो, आगो लाग्यो, अब चाहिँ नि पानी के अरे पऱ्यो हाउरीका साथ रुख ढलेर अब तपाईँको चाहिँ नि हाई टेन्सन तारै चुट्यो, अब त्यो तार कहाँबाट ल्याउने कति बजी गर्ने भनिरहँदाखेरि त जुन हाम्रो पम्पहरू स्टप भएको बेला चाहिँ हामीले माथिबाट पानीहरू खुवाइराखेको छौँ र यी चिजहरू छन्। अब सतहको भूमिगत सबै गरेर गरिराखिएको छ। अब यसमा चाहिँ नि हामी सबै मिलेर धरानलाई चाहिँ नि एउटा के अरे समुन्नत सहर, उर्वर सहर, विकसित सहर होइन, सेवा सुविधायुक्त सहर बनाउने भने खाने पानीको समस्यालाई समाधान गर्नै नै पर्छ है। त्यसपछि मात्रै हामीले चाहिँ अरूतिर हेर्ने हो। मैले देख्दा खानेपानी नम्बर 1मा, दोस्रोमा फोहोर मैला व्यवस्थापन होइन, तेस्रोमा मात्रै आउँछ यो चाहिँ बाटोघाटो के के भन्नेहरू चाहिँ मेरो प्रायोरिटीमा छ। त्यसले गर्दाखेरि हामीले त्यसमा लागेको छौँ र यो हाम्रो प्रयासलाई होइन सार्थक तुल्याउनका लागि अब वन मन्त्रालय र वन मन्त्रालय अन्तर्गतका चाहिँ विभिन्न होइन तपाईँको चाहिँ डिएफओहरू सबैले चाहिँ सकारात्मक भूमिका खेलिदिनका लागि पनि म अनुरोध गर्दछु। हामीले त्यस्तो वन विनाश गर्ने, म त आफैमा पनि तपाईँको चाहिँ मलाई त वास्तवमा वनले अथवा वन मन्त्रालयले त एउटा पनि गर्नुपर्ने जस्तो लाग्छ होइन। वनको डढेलो निभाउनका लागि 10-15 दिन म जङ्गलतिरै हुँदिनँ, कहिले त उतै सुत्छु होइन। लगभग सबै टोटल गर्ने पनि त्यो फायर लेन बनाएको यो त्यो गरेर म 2 महिना खटेको छु। त्यो फायर लेन किन बनाएँ त मैले भन्दा तलबाट आउने होइन, अब त्यस्तै अब फटाहारले जुन डढेलो लाउँछ तलबाट आउने डढेलोले हाम्रो पानीको पाइप पनि नजलोस्, साथै त्यो तलै निभोस् माथि नजाओस् भन्ने हो नि त। अनि 2 महिना फायर लेन बनाउने मान्छे म, वनको महत्त्व त्यत्रो धेरै चाहिँ नि बुझेर चाहिँ लागेको मान्छे होइन। र हामीले चाहिँ नि म प्रमुख भएको पालिकामा केही पानीको जोहो गरौँ भन्दाखेरि त्यो पनि कुनै बिरुवा सेरुवा त्यस्तो नासिएको पनि छैन है। अनि बनाएर हतार रोकिनुहोस् भने यस्तो
त्यो काम जुन भइरहेको छ त्यो अब रोकिँदैन।
कहाँ रोकिन्छ, रोकिँदै रोकिँदैन, नहुने कुरा, जेमा पनि रोकेर हुन्छ, नत्र हामी पनि सबै फेरि हाम्रो पनि हुन्छ नि क्षेत्राधिकार, हामी रोक्छौँ नि फेरि होइन। त्यसरी त्यो तपाईँको यस्तो हो क्या, सरकारी निकायहरू समन्वय गरेर हिँड्नु पर्यो, क्ल्यास गरेर हिँड्ने त्यो पावर देखाउने भन्दा हाम्रो चाहिँ पावर छैन त होइन। हामी त स्थानीय सरकार होइन नि, हाम्रो त्यो इलाका होइन नि, अनि पावर जुदाउनेतिर जानै हुँदैन होइन। हामी त जस्तै एउटा सरकार भने सरकारको अङ्ग भने चाहिँ कस्तो भने अब हाम्रो शरीरमा हात छ, खुट्टा छ, भित्र पनि तपाईँको चाहिँ कलेजो, मुटु, आफ्नो आफ्नो काम हुन्छ नि त, सबै मिलेर काम गरेर एउटा शरीर बन्ने हो नि त। देश सेम त्यस्तै हो होइन। अनि मुटुको फाइट कलेजोसँग, मृगौलाको फाइट उता चाहिँ नै होइन फोक्सोसँग पर्नु थाल्यो भने त शरीर बन्छ त, भन्नु त।
त्यो सहजीकरण गरिदिनु पर्ने निकायहरू होइन,
त्यही त भनेको त, सहजीकरण गरेर जाने हो होइन। होला उहाँहरूलाई हामीले जानकारी तपाईँको छैन प्रदेश सरकारबाट भएको छ, पक्कै पनि जानकारी नभई भयो त यो त भएन नि त होइन। जानकारी त भएरै भयो। अब यत्रो योजना प्रदेशले चाहिँ, अब प्रदेश सरकारले चाहिँ प्रक्रिया जानेको छैन भन्ने त होइन होला फेरि होइन। उहाँ त हामीभन्दा ठुलो सरकार हो फेरि प्रदेशको होइन। अनि हाम्रो त्यो माननीय जीवहरूले प्रक्रिया जान्नु भएको छैन भन्ने त होइन होला होइन। हाम्रो रमेश बस्नेत, हाम्रो चाहिँ विजय राई लगायतका माननीयज्यूहरूले प्रक्रिया र समन्वय जान्नु भएको छैन। ल हर्क साम्पाङले त जानेन, मलाई त्यही आरोप लगाउँछ नि त, त उहाँहरूले जान्नु नभएको भन्ने त होइन होला है। सबै कुरा मिलाएर गरिराखेको बेलामा बेला बेला यस्तो बाधा अडचन आउँछ भने चाहिँ कस्तो हुन्छ भने मैले अघि भने नि, सरकारी निकायहरू हौँ क्या हामी होइन। अब जस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जतैबाट सञ्चालन भए पनि, धरान महानगरपालिका होइन, नेपाल प्रहरी है, ट्राफिक प्रहरी, यी सबै कुराहरू हामी चाहिँ के हो त भन्दाखेरि यहाँभित्रका के हो त सरकारी अङ्गहरू हौँ। हामी एकअर्काको समन्वय गरेर चल्नुपर्छ होइन।
अवयवहरू
एकले अर्काको सहयोग लिएर ट्याक्क चल्ने हो नि त। तर एकले अर्काको बाटो छेक्नु थाल्यो भने त होइन है, यहाँ बाटोमा चाहिँ होइन तगारो लगाएर यो चाहिँ धरान उपमहानगरपालिकाको के अरे ऊ हो बाटो हो, यहाँ नहिँड्नु भनेर चाहिँ भन्नु थाल्यो भने त नगरपालिकाले होइन है, हाम्रो खानेपानी हो, तपाईँहरूलाई हामी पानी नै दिन्नौँ भन्नु थाल्यो भने अहिले हुन्छ। घरिघरि विद्युतले त्यस्तै भनेको देख्छु, मुद्दा लगाइरहेछ माथि छक्क पर्छु होइन।
बिजुलीको त्यो बाटोको पोलको विषयमा
बाटोको बिजुली दिन्नौँ भन्नुहुन्छ, अनि त्यसो भने पोल गाडेको पैसा चाहिँ हामीलाई दिनु भने होइन।
त्यो त नगरको हो,
नगरको नगरभित्र के अरे विद्युत प्राधिकरण भन्ने त व्यापारी हो नि त, खानेपानी व्यवस्थापन बोर्ड भने जस्तै व्यापारी हो क्या है। मिटर लगाइदिन्छ अनि ग्राहकबाट चाहिँ बिल उठाउँछ होइन।
पैसा उठाउँछ,
काइन्ड अफ ट्रेड हो नि त, त्यो त बिजनेस हो नि त।
बिजनेसै हो।
अनि हाइवेको के अरे बत्ती बालेको बिल तिर भन्नुहुन्छ है। अनि त्यो हाइवे भनेको कसको त? राज्यको हो होइन। विद्युत प्राधिकरणको काम चाहिँ के हो त? तपाईँको चाहिँ एउटा सामाजिक सेवाहरू हुन्छ नि त, सामाजिक सेवा होला है, त्यो अन्तर्गत चाहिँ एउटा सामाजिक दायित्वको कुराहरू वहन गर्नुपर्छ होला होइन। अब माथि उद्योग चलाएको चाहिँ कति खर्बको अर्ब छोडिदिनु है भनेर बहसहरू भइरहँदा होइन, अब हाइवेमा लागेको कि त हाइवे अँध्यारो बनाएर राख्नु पर्यो है। विभिन्न छैन तपाईँको मठ मन्दिर जाने, एउटा धार्मिक स्थल जाने, विजयपुरतिर जाने होइन ऊहरू छन् है। अब कता कता विभिन्न खालको महत्त्वहरू जस्तै बीपी अस्पताल जाने तपाईँको चाहिँ बाटो छ यो होइन। बीपी अस्पताल त्यत्रो ठुलो स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन चाहिँ तपाईँको केन्द्र सरकारको मातहतमा चलिरहेको होइन, पूर्वकै सबैभन्दा ठुलो अस्पताल हो नि त यो, जसले जति नै जे नै गुनासो गरे पनि सबैभन्दा ठुलो अस्पताल त हो।
अनि यहाँनिर त आउने हजारौँ तपाईँको चाहिँ नि होइन बिरामी यात्रुहरू जुन राति आउनुहुन्छ है, अब आउँदाखेरि चाहिँ अँध्यारो बाटो राख्नुपर्ने त होइन होला। अनि सबै काट्या थियो बत्ती, सबै जोड्नु लाग्यो मैले। त्यसपछि मुद्दामा जानु
ए माथि केन्द्र प्राधिकरण कि यहाँको चाहिँ सर विकल्प?
होइन, यहाँ निर्देशन त्यो भयो, उहाँहरू काट्दै जाने, मैले जोड्दै लाने होइन।
होइन, त्यो मुद्दा चाहिँ केन्द्रले हाल्यो कि यहाँको शाखा
अब चाहिँ काटेको देख्यो भने म नगर प्रहरी लगाएर उ गर्छु
आफै जोडिदिने?
होइन, नगर प्रहरी लगाएर छेक्छु नि।
ए ए
अनि यसो चाहिँ नि अब अलिकति केरकार गर्नु पऱ्यो हावामा कहीँ तपाईँको। अनि यसरी जुधेर हुँदैन क्या, हुन्छ त भन्नु त है। त्यसो गर्छौ भने तिमीहरूलाई म खानेपानी दिन्न भनेर खानेपानी काटिदियो भने के हुन्छ त विद्युत अफिसको? मैले क्या, मलाई मन परेन तिमीहरूको व्यवहार, तिमीहरूको पानी आउने चाहिँ हामी काटिदिन्छौँ भन्यो भने चाहिँ के हुन्छ भने क्या।
त्यसले त झन् द्वन्द्व बढाउँदै जान्छ,
ओहो है है, अब तपाईँहरूको व्यवहार ठिक लागेन, तपाईँहरूको अफिसमा चाहिँ पानी आउँदैन है भनेर अहिले प्लम्बरलाई एक फोन हानिदियो भने त काटिदिन्छ त्यसले। अनि त्यसरी चल्छ त राज्य है। अनि भोलि चाहिँ नि यो बाटो हाम्रो हो, यो बाटो प्रयोग नगर भनेर विद्युतलाई मैले भने होइन, ढाट राखिदिएँ भने विद्युतको त्यो तपाईँको एउटा कार्यपालिकाले निर्णय त गराइहाल्छ म फेरि होइन।
गाडी आउँदैन।
अनि एकचोटि पास भएको मात्रै 1000 उठायो भने चल्छ त यसरी। अनि यसरी यो वन, विद्युत, खानेपानी होइन, यी भनेको राज्यको अङ्ग हुन् क्या। मैले अघि भने नि एउटै शरीरको अङ्गहरू हुन् है। त्यसले गर्दाखेरि एकले अर्कालाई समन्वय गरेर सहयोगको भावनाले चल्ने हो होइन।
एकदम।
अब उहाँहरूलाई त्यस्तै लाग्ने थियो वनलाई हो भनेदेखि तपाईँको वनले त होइन तपाईँको चाहिँ प्रदेश सरकारलाई पत्रचार गर्थ्यो होला के भइराखेको छ त्यहाँ भनेर होइन। अब प्रदेशको योजना छ, रोक, त्यहाँ रोक्छस् भने रोक, न त तँलाई तपाईँको चाहिँ नि तेरो सामान सहित उठाउँछु, के भाषा हो? यसरी चल्छ त?
त्यो खानेपानी बोर्डतर्फ सर वनले केही पत्रचार गरेको छ कि छैन यो काम रोक्नु भनेर? पत्रचार चाहिँ छैन, सिधै कर्मचारी आउने रोक्यो।
छैन, केही पनि छैन। सिधै आएर धम्काएको छ, धम्काएको छ, त्यसरी त कहाँ हुन्छ? त्यसरी त मुठभेडमा गइहाल्छ नि, जाँदैन। हिजो अब त्यत्रो नेताजीहरू त्यत्रो जानुभएको थियो होइन।
त्यही सन्दर्भमा नि सर हिजो त्यहाँ प्रश्न पनि उठेको थियो क्या, यो प्रदेश सांसद र नेताहरू त्यहाँ पुग्दाखेरि यहाँ मेयरज्यू पनि देखिनु पर्ने, देखिनु भएन, के छ?
ए मलाई जानकारी भएन, नत्र अवश्य म जान्थेँ।
ए ए त्यहाँ प्रश्न पनि हो, मतभेदहरू केही छैन सर।
अवश्य हामी खानेपानीमा हामी सबैजना होइन, धरानकै विकास, देशकै विकासमा हामी एक छौँ नि। त्यो अलिअलि मतभेद त भइहाल्छ नि राजनीतिमा होइन, तर विकास भन्ने कुरामा चाहिँ विकासको सवाल जहाँ आउँछ त्यहाँ हामी एक छौँ।
हजुर,
त्यसमा कुनै तपाईँको छैन, यो पार्टी त्यो पार्टी भन्ने कुनै छँदै छैन। जब धरानको विकास हो, देशको विकास हो भन्ने सवाल आउँछ, हामी एक छौँ है।
यो धेरै खुसीको कुरा छ।
ल हस्, thank you.
दर्शक महानुभावहरू, अहिले फेरि हामी फिल्डमा रिपोर्टिङ गर्न आइपुगेको छौँ, यो जहाँ डिप बोरिङको ड्रिलिङ कार्य भइरहेको छ र भर्खरै मेयर साहबसँग कुरा गऱ्यौँ र मेयर साहबले जानकारी दिनुभए अनुसार बिहान काम रोक्नुहोस् भनेर भनेको थियो अरे वन कार्यालयको कर्मचारी आएर, र उहाँले मैले काम नरोक्नु भनेर भनेको छु भन्नुभएको छ। भाइ, जस्तो आज बिहानै के छ, फेरि वनको मान्छेहरू आउनुभयो अरे भन्ने सुन्यौँ, के भयो त्यो भनिदिनुहोस् न।
ए उहाँहरू वनको प्रहरी नै हुनुहुन्थ्यो।
हजुर
उहाँहरू आएर चाहिँ यो काम चाहिँ बन्द गर्ने भनेर चाहिँ हामीले नगरपालिकालाई पत्राचार गरेका थियौँ। फेरि काम सुचारू रहेछ के हो भनेर बुझ्न खोज्नुभएको थियो।
हजुर
के गर्न पठाउनु भयो तपाईँहरूलाई भन्नुहुन्थ्यो। हामीले हामीलाई ड्युटी पठाएको हो, काम यहाँ बोरिङ काम सुचारू हुँदैछ भनेर हामी ड्युटी आएको हो भनेर त्यो हामीलाई चाहिँ यो काम रोक्न भन्नुभएको थियो भनेर भन्नुभयो।
हजुर।
ठिकै छ, तपाईँहरूले भन्नुभएको थियो भने हामी पनि त्यही रिपोर्ट गरिदिन्छौँ भनेर हामीले रिपोर्ट फरवर्ड गरिदियौँ। त्यसपछि अनि फेरि त्यहाँबाट काम सुचारू गर्दा हुन्छ, सरहरू माथि कुरा गरिसक्नु भएको छ भनेर भन्नुभयो।
ए
त्यसपछि काम सुचारू भयो, उहाँहरू पनि जानुभयो। त्यसपछि आउनु भएको छैन
ए ए तपाईँहरूले चाहिँ कसलाई रिपोर्ट गर्नुभयो? मेयर साहबलाई?
सरलाई होइन, हामीभन्दा माथिको कमान्डरलाई,
मेयर साहबलाई? ए ए ए कमान्डरलाई भन्नुभयो। ए र उताबाट फेरि
कमान्डरले सरलाई भन्नु।
भनेपछि बिहान कति बजीतिर आएको थियो वनको मान्छे?
बिहान 7:30तिर होला जस्तो लाग्छ, 7:30 8।
7:30तिर, 8 बजीतिर। सशस्त्र वन रक्षकै आएको थियो होला भने।
हजुर, उहाँ वन अन्तर्गतको प्रहरीहरू पनि हुनुहुन्थ्यो, गाडीमै आउनुभएको थियो 5-7 जना।
कतिजना आउनुभएको थियो? ए त्यस पछाडि पनि काम चाहिँ रोकिएको छैन?
हजुर, काम सुचारू होइन, त्यतिखेर काम सुचारू नै भएको थिएन, उहाँहरू भर्खर उठ्दै हुनुहुन्छ काम गर्ने मान्छेहरू पनि, तर काम चाहिँ सुचारू हुनेवाला छ भनेर हामीले भन्यौँ।
एकछिन केही रोकियो एकछिन? ए ए हजुर,
उहाँहरूले चाहिँ के भन्नु काम चाहिँ बन्द गर्ने भनेर हामीलाई भन्नुभएको छ। तपाईँहरूको के छ भन्दाखेरि हामीलाई चाहिँ काम सुचारू हुन्छ भनेर पठाउनु भएको हो भनेर
तपाईँहरूसँग मात्रै कुरा गर्यो कि यहाँ कर्मचारीहरूसँग पनि हो?
उहाँहरूसँग पनि गर्दै हुन्थ्यो कुरा चाहिँ।
ए
त्यसपछि जानुभयो, फेरि त्यसपछि कुरा भएन, उनीहरू फेरि फर्केर पनि जानुभयो, कुरा गर्नु भएन, अनि काम पनि सुचारू भयो।
ए ए उहाँहरू कस्तो इनौराबाट आएको भन्थ्यो कि यहाँ तिनकुनेबाट भन्थे?
उहाँहरू यहीँ यही एरियाको हो, यही एरियाको।
ए ल, पक्कै पनि उहाँले जानकारी दिनुभए अनुसार कर्मचारीहरू आउनुभयो र हामीले मेयर साहबलाई जानकारी दियौँ। उहाँले चाहिँ काम नरोक्नुहोस्, अगाडि काम निरन्तर होस् भनेर भन्नुभयो र काम अहिले जारी छ भनेर नगर प्रहरी भाइले जानकारी दिनुभएको छ। र यहाँ अहिले पनि काम भने रोकिएको छैन। यो खानेपानी जस्तो विषय केही प्रक्रियाहरू यदि पुर्याउन बाँकी छ भने त्यो केही प्रक्रियाहरू पुर्याउनु पनि पर्छ, किनभने कानुन विधिमा जानु पनि पर्छ। तथापि भइरहेको काम आखिर यहाँनिर हिजो पनि कुरा भयो होइन, प्रदेश सांसदज्यूहरूसँग पनि यहाँ आखिर ठुला रुखहरू कुनै काटिएको छैन। आज मेयरज्यूले पनि भन्नुभयो कुनै क्षति हुँदै छैन, त्यहाँ ठुलो कन्स्ट्रक्सनहरू केही बनाउने पनि होइन, मात्रै बोरिङ गर्ने कुरा हो र पानीको सङ्कट जुन धरानले बेहोरिरहेको छ त्यसलाई चाहिँ समाधान गर्ने विषयमा हो। त्यसले गर्दाखेरि हामी यो काम रोकिराख्नुपर्ने, वनले अवरोध पुर्याउनु पर्ने होइन भन्ने कुरा उहाँले गर्नुभयो। चाहे जुनसुकै निकाय होस्, केन्द्र, प्रदेश, स्थानीय, जनतालाई सर्भिस डेलिभरी गर्ने कुरा हो, जनतालाई सुविधाहरू होइन जनताको घरमा पुर्याउने कुरा महत्त्वपूर्ण कुरा हो र यी निकायहरू बिचमा चाहिँ आपसी समन्वय सहकार्य हुनुपर्छ ताकि एकले अर्कोको काममा अवरोध गर्ने कार्य चाहिँ गर्ने अथवा चाहिँ होइन भइरहेको काम रोक्ने त्यस्तो कार्यहरू गर्दाखेरि झन् द्वन्द्व बढ्ने काम हुन्छ। त्यो कामहरू नहोस्, सहकार्य हुनुपर्छ मेयरज्यूले भन्नुभयो जस्तै नै होइन। अहिले धमाधम काम चाहिँ भइ नै रहेको छ। वन कार्यालयले हामीले नगरलाई पत्र पठाएको छौँ, त्यसले गर्दा काम रोक्नुहोस् भनेको छौँ भनेर नगर प्रहरीहरू अथवा यहाँ कार्यरत कर्मचारीहरूलाई भने तापनि मेयरज्यूले काम नरोक्नुहोस्, निरन्तर जारी राख्नुहोस् भनेर मैले भनेको छु भन्नुभएको छ। काम रोकिँदैन। यो खानेपानी जस्तो एकदमै अत्यावश्यक विषय चिज हो पानी। पानी बिना जीव जन्तु, यो वन जङ्गल, बिरुवाहरू, मानिसहरू केही पनि होइन गाह्रो हुन्छ बाँच्नको लागि। त्यस्तो अत्यावश्यक खानेपानी वितरणको कामको लागि जनतालाई होइन धरान त एकदमै खानेपानीको ठुलो समस्या भोगिरहेको छ र त्यो समस्या न्यूनीकरण गर्ने यो दीर्घकालीन होइन, किनभने दीर्घकालीन रूपमा चाहिँ कोशीको पानी अथवा चाहिँ सुरुङ मार्गबाट तमुरको पानी ल्याउनुपर्छ भन्ने बहस भइरहेको छ। कोशीको पानी ल्याउनको लागि त डिपिआरै तयार भएर बजेट विनियोजनको कुरा पनि भइसकेको हुनाले केही वर्षमा पक्कै पनि कोशीको पानी ल्याए पछाडि नै दीर्घकालीन समस्याको समाधान हुनेछ भन्ने आशा अपेक्षा गरेको महानुभावहरू। र अहिले चाहिँ यो अल्पकालीन कोशीको पानी नाइन्जेलसम्मको लागि अल्पकालीन रूपमा खानेपानीको जोहो गर्ने काम हो यो। यसरी ड्रिलिङ गर्ने काम धमाधम भइरहेको छ। र यहाँ सुरक्षाको लागि नगर प्रहरीहरू पनि दुईजना नियमित रूपमै अस्तिको दिनदेखि 3 दिन भयो आजसम्म नियमित रूपमा खटि नै रहनु भएको छ। जब वनले आएर यहाँनिर अवरोध सिर्जना गर्यो त्यस पछाडि मेयर हर्ष साम्पाङले दुईजना नगर प्रहरीहरूलाई आवश्यक सुरक्षाको लागि यहाँनिर खटाउनु भएको छ। उहाँहरू हिजो अस्तिको दिनदेखि नै हुनुहुन्छ दर्शक महानुभावहरू। र यो चाहिँ प्रदेश सरकारले विनियोजन गरेको गत आर्थिक वर्षको 4 करोड बजेटबाट जम्मा 1 करोड 52 लाखमा ठेक्का लागेको छ। 3 ठाउँमा ड्रिलिङ गर्नको लागि दुईटा ड्रिलिङ अथवा बोरिङ, डिप बोरिङ, चारकोसे जङ्गल जुन कोशी राजमार्गतर्फको दुई ठाउँमा ड्रिलिङ सम्पन्न भइसकेको छ, सफल भइसकेको छ। र तेस्रो ड्रिलिङ हो यहाँनिर कुम्बिहाल धरान 17, यो भरोलतर्फ जाने बाटो कुम्बिहालबाट त्यसको केही तल यो जुन खानेपानीको पहिले आइओडिपी एडिबीको माथि कलेक्सन च्याम्बर बनेको छ त्योभन्दा केही दक्षिणपट्टिको जङ्गलको बिचमा अहिले यो ड्रिलिङ भइरहेको छ दर्शक महानुभावहरू। र जुन 4 करोडमध्ये 1 करोड 52 लाखबाट यो 3वटा ड्रिलिङको ठेक्का लागेको श्रीमन ड्रिलिङ एन्ड कन्स्ट्रक्सन प्रणाली यो भरतपुरले पारेको छ ठेक्का। र बाँकी रकमबाट जुन अब पानी ड्रिलिङ गरेर उत्पादन भएको पानी परीक्षण पश्चात पिउन योग्य भइसके पछाडि जुन खानेपानीको हाम्रो मूल प्रणाली छ त्यो प्रणालीमा जोड्नको लागि चाहिँ पाइपलाइन चाहिन्छ, पाइपलाइन। तर त्यो पाइपलाइन विस्तार गर्नको लागि पाइप खरिदको कामको लागि पनि ठेक्का लागिसकेको छ। र अब यो चालु आर्थिक वर्ष 81-82मा भने यो पानीलाई फेरि माथि त्यो प्रणालीसम्म जोड्नको लागि त विद्युत चाहियो, फेरि पानी यहाँबाट बुस्टिङ गर्नु पर्यो। त्यसको लागि पनि विद्युतीय उपकरण खरिद गर्न यो आर्थिक वर्षमा 3 करोड 30 लाख रुपियाँ थप प्रदेश सरकारबाट पनि विनियोजन भएको छ। हाम्रो प्रदेश सांसदज्यूहरू होइन निरन्तर उहाँहरूको प्रयास, मेयर हर्क साम्पाङजीको निरन्तर चासो पहल कदमीको कारणले उहाँले झकझकाइरहनुहुन्छ होइन, सामाजिक सञ्जालबाट पनि पत्रचार गरेर पनि उहाँहरूको एकदमै संयुक्त प्रयासबाट पनि यी कामहरू भइरहेको छ। दर्शक महानुभावहरू,
चेन्ज गर्दै आउँछ।
अहिलेसम्म कति मिटर गइसक्यो तल पाइप?
अहिले 100 मिटर गएको
हाम्रो 200 मिटरको कुरा होइन त? ए भनेपछि
अहिले चाहिँ 100 मिटर पुगेर अहिले चाहिँ होल ठुलो गर्दै हो।
ए अझै 100 मिटर जति लानुपर्ने छ पाइप, पानीको लेभल भेट्न बाँकी नै छ।
बाँकी नै छ।
यो किन अहिले निकालिँदैछ यो?
यो अर्को हाल्नलाई ठुलो,
ए भन्नाले यो मुनिको किन यो चाहिँ के भयो,
त्यो चाहिँ सानो भयो, फेरि यो ठुलो हाल्न आँट्यो।
त्यसलाई के भन्छ त्यो?
बिट भन्छ यसलाई।
अब मुनि झन् ठुलो दुलो बनाउँदै जाने हो।
त्यो पाइप छिर्नलाई यो ठुलो दुलो बनाउनु पर्छ क्या।
ए यो ठुलो पाइप लाउने हो, यो ठुलो। ए अब लगभग कति दिनमा काम सकिएला यो?
त्यो त भन्न सकिँदैन सर हामीले, अब
गाह्रो छ है। अनि जस्तो आज वन आएर काम रोक्नु भन्यो अरे बिहान, फेरि
होइन रोकिरहेन काम त
काम चाहिँ रोकेको छैन, तपाईँहरूसँग भेट भएन रहेछ वनको।
भएन हामीसित, हाम्रो साइड इन्चार्जसित भयो, हाम्रो हामीसित भएन।
ए ए साइट इन्चार्जसँग कुरा भयो, उहाँले केही भन्नुभयो?
खै त्यो त थाहा भएन हामीलाई, अब के के भन्नुहुन्छ उहाँहरूले।
हजुर। ए ल महानुभावहरू, उहाँहरू कर्मचारी हुनुहुन्छ र साइट इन्चार्जसँग चाहिँ वनका मान्छे कर्मचारी आएर कुरा गरेर जानुभयो, हामीलाई थाहा भएन भन्नु। वास्तवमा यहाँ उहाँहरू त कामदार हो, काम गर्ने मान्छे। र अहिले यसरी यो चेन्ज गर्नको लागि चाहिँ उहाँहरूले यो निकाल्दै हुनुहुन्छ। एकदमै गाह्रो अप्ठ्यारो काम छ यो, सजिलो छैन ड्रिलिङ गर्ने काम। यत्रो यत्रो फलामको पाइपहरू हुन्छ महानुभावहरू होइन, निकै गाह्रो छ काम गर्न। ओहो,
बिट मात्रै खोल्ने हो, सब खोल्ने सर।